भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 9 स्थित अरनिको राजमार्गसँग जोडिएको रेखेटार क्षेत्र साबिक नङखेल गाविस वार्ड नम्बर 167 भित्रको व्यक्तिहरूको नाममा रहेको हाउसिङ प्रणालीको नाममा एक कित्ता जग्गा छैन नभएको अवस्थामा 53 रोपनी र नेपाल सरकारको नाममा रहेको 6 ख को कित्ता नम्बर 206 को 21 रोपनी, 207 को 2 रोपनी 5 आना र 208 को 30 रोपनी गरी जम्मा 53 रोपनी 5 आना जग्गा मिलाई प्लटिङ गर्ने प्रयोजनको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर 9 भक्तपुरका वडा अध्यक्ष श्री उपेन्द्र राज केसी र ग्रिन भिलेज हाउसिङ प्रणालीका प्रतिनिधि बीच गैर कानुनी मिति समेत नभएको गोप्य सम्झौता भई वडा कार्यालयले नेपाल सरकारको नाममा रहेको 53 रोपनी 5 आना जग्गा हाउसिङ प्रणालीलाई उपलब्ध गराएको बेहोरा अनुरोध गर्दछु। 2. स्थानीय सरकार सञ्चालन ऐन। अब नियमले के भन्छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) प 2, दफा 11(4) ङ 6, दफा 12(2) ख, दफा 24(5), दफा 97(1) 2 र भूपयोग ऐन 2076 को दफा 12 घरेरी विकसित गर्न नपाउने विपरीत गैर कानुनी किसिमबाट वडा अध्यक्षलाई नभएको अधिकार प्रयोग गरी हाउसिङ प्रणालीलाई मात्र फाइदा पुग्ने गरी सम्झौता गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97(1) ले नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रको सरकारी, सामुदायिक र सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था गरेको छ भने ऐजनको उपदफा 2 ले सरकारी, सार्वजनिक तथा सामुदायिक सम्पत्तिहरू बेचबिखन गर्न वा कुनै बेहोराले हक छोड्न र लिजमा दिन रोक लगाएको छ। सकेसम्म यो किन मुद्दा मामिला जानु, यो सरकारी सम्पत्ति फिर्ता होस्, उहाँहरूबाट छुटोस् भने हामीले छुट्छ जस्तो पनि लाग्यो। एउटा सरकारी सम्पत्ति कसरी खान सक्ला र भन्ने, तर हामीले हेर्दै जाँदा त सरकारी सम्पत्ति खाने उनीहरूको रणनीतिमा कस्तो रहेछ भने सरकारी सम्पत्ति चाहिँ सरकारकै नाममा हुने रहने, तर त्यो सरकारी सम्पत्तिभित्र उनीहरूले किनेको जग्गामा बनाउनु पर्ने पूर्वाधारहरू जस्तै बाटो, पार्क, कोरिडोर, खुल्ला क्षेत्र जति चाहिँ उनीहरूले सरकारी जग्गामा पारेर आफ्नो जग्गामा चाहिँ बचाए। त्यो थाहा पाएपछि अब हामी यही विरोध गर्दै गर्दै अब अहिले अन्तिममा आएर चाहिँ हामीले अब सम्बन्धित निकायहरूमा हामी फेरि एक दुई दिनभित्रमा हामी सबै ठाउँमा गएर अब सम्बन्धित ठाउँबाट यो विषयमा चाहिँ स्पष्ट निर्णय नहुने हो भने हामी कानुनी उपचारको लागि हामी वकिलहरूसँग सम्पर्कमा छौँ, उहाँहरूलाई पनि हामीले जिम्मा दिएका छौँ। अब हामी कानुनमा के गरी मुद्दा जान मिल्छ त्यो हामी मुद्दा नै दर्ता गर्ने पक्षमा हामी पुगिसकेका छौँ।